दुधेमा झगडाहरू खतरा भयो होइन, ज्ञान फाइट भयो, खतरा ज्ञान फाइट होइन। अनि ज्ञान फाइट गर्नेहरूलाई सबैजना पुलिसले समातेर लाँदैछ मामा घर होइन, पुलिस थाना। अनि दिपक लिम्बू, सुनिता थेनेङको गीत सुनेर हामीले पनि दुधेमा रमाइलो गऱ्यौँ होइन। अनि यस्तै पनि ठुल्ठुलो युट्युबर दाईहरूसँग, अनि दाई पनि आउनुभएको छ, दाईसँग फोटोसोटो खिच्यो, रमाइलो गरियो होइन। त्यो सबैजनासँग फोटो खिचेर रमाइलो गरेँ।
नमस्ते, welcome back Arjun Bhattarai YouTube च्यानलमा होइन। आज चाहिँ हामी ठ्याक्क दुधे जानेछौँ उनौली उभौलीमा होइन। ठ्याक्क अङ्कल र म जान आँटेको। ल ल जाउँ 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 जाउँ, स्टार्ट गर्ने। हाम्रो अङ्कल रेडी हुन्छ। हामी त्यो ठ्याक्कै यहाँबाट हिँडिसक्यो घरबाट नि। हजुर, अन्त हेलमेट ल अङ्कलले फेरि आस्ते कुदाउनु न, स्पिड हुन्छ। अनि हामी ठ्याक्कै अब दुधेतिर गएपछि बनाउला होइन। हामी ठ्याक्कै यसरी जाने। ल साथीहरू, हामी ठ्याक्कै दुधे आइपुगिसक्यौँ होइन। बाइकमा त अहिले नबनाएको किन छिटो छ नि त, भरे बाइकबाट मोबाइल खस्छ भने टेन्सन हुन्छ नि त। अनि त्यही भएर चाहिँ अनि हाम्रो भाइ पनि आइसकेको छ होइन। र हाम्रो अन्त यहाँभित्र हुँदैछ कार्यक्रमहरू। अनि हामी सर यहाँबाट जाँदैछौँ होइन। हाम्रो मिलन दाईहरू त्यो पर्खिरहेको छ नि त, मिलन दाई आउनुभएको छ नि त, अर्को बाइकमा आउनुभएको नि त। अनि त्यही भएर अनि मिलन दाई अनि हाम्रो अर्को दाई ठ्याक्क हामी चाहिँ भित्र छिर्न आँटेको होइन। हामीले ठ्याक्कै यहाँबाट भित्र छिर्न आँटेको होइन, छिर्दै गरेको गेटबाट। अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो गोल खेल्ने, गोल हेर्ने त ग्राउन्ड पनि बनाउँदैछ, एउटा बनाउँदैछ नि त बस्ने ठाउँहरू। अनि हामी भित्र पसिसकेको छौँ। सोल्टिनी नानीहरू राम्री राम्री छ त हो, सबै सोल्टिनीहरू त, लिम्बुनी सोल्टिनीहरू त। यहाँ केटाकेटीलाई खेल्ने छ, लोटेपिन पनि छ यहाँ। क्रियानको बहिनीहरू पनि आइरहेको रहेछ यहाँ होइन, अहिले भेटेँ त्यहाँ देखेँ मैले। अनि रमाइलो भइरहेको छ अब केटाकेटीलाई खेल्ने कुराहरू। ओइ हजुर। दिपक लिम्बूले हामीले ठ्याक्कै अगाडि जाँदैछौँ होइन।
सबैजना नाच। के जानु ढल्क्यो ढल्क्यो यो मन मेरो तिमीतिरै जानु, ढल्क्यो ढल्क्यो यो मन मेरो तिमीतिरै जानु, एकै नजरमा माया प्रीति बस्दो रहेछ, मैले के गर्नु हो, ढल्क्यो ढल्क्यो। के कस्तो लाग्यो? मुटुमा तिमी, धड्कनमा तिमी, सासमा तिमी छौ। कि कसो पुगेन, कि कसो हो? भोकमा तिमी, प्यासमा तिमी, निदमा तिमी छौ। मुटुमा तिमी, धडकनमा तिमी, सासमा तिमी छौ। सबैले ढल्क्यो जीवन मेरो तिमीतिरै सानो, ढल्क्यो ढल्क्यो जीवन मेरो तिमीतिरै सानो, पैसाको बेलैमा सबलाई यस्तै हुँदो रहेछ, मैले के ठानो, ढल्क्यो ढल्क्यो यो मन यो मौसम। Come on. तिम्रो आँखाको काजल बन्यो, तिम्रो मायामा पागल बन्यो, तिम्रो आँखाको काजल बन्यो, तिम्रो मायामा पागल बन्यो। सबैले कस्तो?
आयो कस्तो प्यारो मौसम, चारैतिर छायो रमझम, तिम्रो रूपको श्रृङ्गार बन्यो, तिम्रो ओठको मुस्कान बन्यो, तिम्रो खुसीको बिहान बन्यो, तिम्रो ओठको मुस्कान बन्यो। अब साथीहरूलाई। गीतको मिठास दिलको सरगम, तिमीभित्रै भेटौँ हरदम। आयो कस्तो प्यारो मौसम, चारैतिर छायो रमझम। गीत कसो दुने हो? मिठास दिलको सरगम, तिमीभित्रै भेटौँ हरदम। आयो कस्तो प्यारो मौसम, चारैतिर छायो रमझम। तिम्रो रूपको श्रृङ्गार बन्यो, तिम्रो मुटुको झन्कार बन्यो, तिम्रो रूपको श्रृङ्गार बन्यो, तिम्रो मुटुको झन्कार बन्यो। सबैले यो मौसमले यो मनले तिम्रो आँखाको काजल बन्यो, तिम्रो मायामा पागल बन्यो, तिम्रो आँखाको काजल बन्यो, तिम्रो मायामा पागल बन्यो। त्यसरी कस्तो खै।
हेलो साथीहरू होइन, हामी ट्याक्कै यहाँ घुम्दैछौँ। दिपक लिम्बूले अन्तिम गीत गाउँदै हुनुहुन्छ अहिले चाहिँ दिपक लिम्बू गायककारले।
एउटा गीत गाउँछु मैले माया गर्न चाहने र त्यो फाइनल ट्र्याक हो।
अनि यहाँ हामी यस्तो फोटोसोटो खिच्नलाई हामी त जाँदैछौँ होइन। यहाँ फोटोहरू खिच्न आँटेको हामी चाहिँ होइन। अब यहाँतिर कता कता हुन्छ नि फोटो खिच्ने ठाउँ, त्यहाँ सबैतिर खिच्ने हो। अनि दिपक लिम्बूले उहाँ अन्तिम गीत गाउँदै हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दीपकको एउटा गीत बाँकी नै छ। यहाँ एकजना बहिनी सोनु लिम्बूको इन्फिनिटी ब्रान्डको फोन हराएको छ र यदि कसैले पाउनु भएको छ भने कृपया ब्याक स्टेजमा ल्याइदिनु होला।
यहाँ फोटोसोटो खिच्ने कार्यक्रम रहेछ
पर्सको गाडीतिर पनि हराएको थियो इन्फिनिटी ब्रान्डको मोबाइल फोन सोनु लिम्बू।
स्कुटीमा।
यहाँ चाहिँ हामी चाहिँ ठ्याक्क लाल झराको दाईहरू, आशिष दाईहरू होइन, हामी चाहिँ नाचिरहेको छौँ सबैजना साथीहरू मिलेर, दाईहरू मिलेर।
रमाइलो गरिरहेको छौँ हामी नाचगान गरेर। ओइ ओइ के छ, कतिखेर आएको? ओ हजुर, सानै पर्थ्यो र यहाँ चाहिँ हाम्रो भाउजूहरूसँग भेट भएको छ होइन, साथीहरूसँग। ए दिपक लिम्बूले गीत गाइसक्नु भएछ, अब जाने बेला भइसकेको छ। अनि दिपक लिम्बू, अब दिपक दाई जान आँट्नु भएछ होइन। हेर्छ हाम्रो दिपक दाई, भाइचारा मिलेछ भने फोटो पनि खिच्ने हो। अनि हाम्रो दाईहरू हुन्छ, राजभाइ दाईहरू पनि हुन्छ, भाउजू पनि भेट भएछ।
भएन, म्युजिक बन्द गरिदियो।
यहाँ भव्य रमाइलो साँचोमा
यस्तो नगर्नु। हामी लगभग अन्त्यतिर छौँ, किनभने यहाँले यति धेरै माया गर्नु भएको छ, जानु पनि मान्नु भएको छैन, बसिरहनु भएको छ भनेपछि हामीलाई पनि अझै जोस आयो।
आइरहेको छ, दुरेको साँचोमा।
म पुनः एकपटक यहाँ स्टेजमा चासोक सङ्ग्रामको उपलक्ष्यमा आज हामी सब कहाँ छौँ? दुधेमा झापा रङ्गशालामा।
दुरेमा
र please welcome one more time on stage Sunita Thegim.
Sunita सेरेनले गाउन आँट्नु भएको छ।
तिम्रो मुटुमा मात्र छु, कसरी म कसरी। तिम्रो मुटुमा मात्र छु, कसरी म कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ।
को को आएको? ए के छ अनि रमाइलो हुँदैछ के हुँदैछ? हो ल ल मिलानचोकमा बब्बाल, मिलानचोकमा बब्बाल गर्नुपर्छ। मिलानचोक आफ्नै हो नि त भाइ। हामी यस्तो होइन, अब हाम्रो गाउँको बहिनीहरू नै आएको रहेछन्, लौरीचोकको बहिनीहरू। यहाँ चाहिँ स्टेजमा गायक बसिराख्नु भएको छ। यस्तो बब्बाल घुम्दैछौँ होइन। अनि हाम्रो मेयर साहबले यहाँ नाच्दै हुन्छ, रोशन थोप्रा मेयर साहब होइन, नगरपिता हाम्रो। सपनी कहिले त पुरा। यहाँनिर रमाइलो भयो, हाम्रो बब्बाल रमाइलो भइरहेछ होइन। अनि यस्तो मेरो च्यानल सब्सक्राइब गर्नु नभुल्नु, लाइक कमेन्ट सेयर होइन। रातो फलो गरेर है हामी अनि भव्य कार्यक्रम भइरहेछ। ए पुरा लाग्छ सपनी कहिले पुरा हुन्छ फोटो खिच्ने कार्यक्रम भइरहेछ होइन, गायककार दिदीसँग ए हाम्रो दिदीहरूसँग भव्य कार्यक्रम भइरहेछ। फोटो खिच्ने भिर फोटो खिच्ने कार्यक्रम भइरहेछ होइन। दिपक लिम्बू दाईसँग मिलानचोकमा पनि भेट भएको थियो पोहोर पनि हाम्रो पनि।
हाम्रो युट्युबर दाइसँग होइन फोटो खिचे खिचे हुन्छ सबैजनाले। अब मेरो पनि पालो आउन आँटिसकेको छ फोटो खिच्नु दाइसँग।
हाम्रो ठुलो युट्युबर दाईसँग भेट भइसकेको छ होइन। हाम्रो दाईहरूको ओइ डान्स गर्दै हुन्छ दाईहरूले होइन। हाम्रो युट्युबर दिदीको डान्स हेर्न सक्नुहुन्छ यहाँ। म चाहिँ ठ्याक्कै फोटोसोटो खिचेर होइन अनि यहाँबाट जाँदै गरेको हेर्नु सक्नुहुन्छ। अनि यस्तो रमाइलो भइरहेछ यहाँ चाहिँ, हाम्रो कार्यक्रम बब्बाल भइरहेछ। अनि हामी यो डान्स भएको भएछ, गाउने गाइराख्नु भएको छ होइन दाईहरूले। तर गाउने दाईको नाम चाहिँ त्यही थाहा छैन मलाई। यहाँ चाहिँ हाम्रो यहाँ डान्स बब्बाल भइरहेछ डान्स। ल ल अब हाम्रो मेयर साहब के छ आज? नमस्ते। साथी, हाम्रो साथीहरूसँग भेट भइसकेको छ होइन, यिनीहरू मान्छेहरूसँग बिराजहरूसँग भेट भयो होइन। बिराजहरू कता छन् यता पनि कता हाम्रो साथी दाईहरू हुनुहुन्छ यता। ओ साथी त्यो उहाँ केटीसँग बोलिरहेछ है। साथी भाउजूसँग बोलेको हो के अघि आएको। च्यान्मन नाच्नेहरू जान आएछन् हाम्रो साथीहरू। केटाहरू यहाँ जान आँटेको छन् नि। चोककोहरू हो हाम्रो साथीहरू यहाँ डान्सहरू मिलान चोकको डान्सहरू गर्नेहरू हो हाम्रो साथीहरू। अनि के छ साथी, के भन्न चाहन्छु हो?
तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हाम्रो
उहाँको निकै राम्रो
म पनि बिरामी छु हो साँच्चै। रुघामली लागिरहेको छ, तनाव भइरहेछ हौ। तर अलि साह्रो भयो अरे त्यहाँदेखि तर म मर्दिनँ होला हौ, रिस छैन नि म। ठ्याक्कै यहाँ चाहिँ हाउजिङको लागि टिकट काट्ने ठाउँ यहाँ हाउजी खेल्नलाई होइन। आज चाहिँ स्कुटी छ, जसले पार्न सक्छ होइन। टिभीएसको स्कुटी छ नयाँ होइन। ट्याप्प हाउजी खेलेर स्कुटी पारौँ सबैजनाले। ए स्कुटी यो छ होइन, हेर्न सक्नुहुन्छ। तर धुलै धुलो छ है स्कुटीमाथि। नयाँ स्कुटी होइन जस्तै नि। ए स्कुटी रुन्ने हाम्रो दाइ हुन्छ यता। हाउजी खेल्यौँ स्कुटी धनी बन्नु होइन, हाउजी खेलेर स्कुटी पारौँ है साथीहरू। जुनु के भन्न चाहन्छ मेरो च्यानललाई?
चाहन्छ र यो मेला समिति
कस्तो भयो यो फुल कसले दियो तिमीलाई?
एउटा निर्माण गरेका छौँ।
यो फुल कसले दिएको?
अग्नि राई साम्पाङज्यूको नेतृत्वमा उहाँले यो 14 राति मेलालाई जुन सफलतापूर्वक नेतृत्व गर्नुभयो, उहाँ दाईको इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु।
यो फुल हो हो उहाँ हाम्रो लिम्बू उहाँ हुनुहुन्छ हाम्रो गायककारहरू।
र यो मेलामा जुन मनोरञ्जन हुनुपर्ने थियो, त्यो मेलाको जुन सामानहरू र मेलामा हुनुपर्ने कुराहरू ल्याएर जुन यो मेलालाई अझ सुन्दर बनाउनु भएको छ।
के अरे नाम दाइको नाम के अरे? नोगेन लिम्बू दाइले पनि हुन्छ हाम्रो युट्युबर।
उहाँहरूलाई जुन मेलाको सामान ल्याउने जुन साथीहरू हुनुहुन्छ इन्डियाबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठ्याक्क हामी रमाइलो गरिरहेको छौँ होइन, फोटो के अरे भिडियो सिडियो बनाइरहेको छौँ।
र यो चासोलाई मैले छुट्याएकोले उहाँलाई सबैलाई छुटेको जति पनि धन्यवाद दिँदै सेक्युरिटी सर्भिसलाई पनि
अर्जुन भट्टराई कति बेला जाने? कति बेला जाने? जाउँ। बिचार हाम्रो भाइको नि, विश्वास भाइको नि बेलुन फुटिसकेको छ।
जुन सेक्युरिटी दिएर भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओइ कति रुपियाँ किनेको? ए भेट्टाएको केटाहरूले भेट्टाएको बाल।
र अब धेरै कुरा नभनी
यहाँ कार्यक्रम भइरहेको छ हाम्रो यहाँ अध्यक्ष साहब बोल्नुहुन्छ।
राष्ट्रिय स्तरका जुन हाम्रो कलाकारहरू छन्, दीपक लिम्बू, सुनिता थेगिम र अन्य कलाकार साथीहरूलाई पनि म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो सांस्कृतिक कार्यक्रम यहीँ सकिएको अथवा अन्त भएको घोषणा गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। सेवारो, जय चासो।
जय चासो। हामी चाहिँ सर बाहिर जाँदैछौँ होइन। ए दाजु के छ? सन्चै हुन्छ? हजुर हजुर। के छ हौ? ह्यान्डसम हुन्छ हौ मेरो दाजु त। अनि जहिले ह्यान्डसमै हो हाम्रो दाजु, हाम्रो दाजुहरू ह्यान्डसमै दाजुहरू। ल ह्यान्डसम सबैजनालाई होइन, हाम्रो दाजु पनि सरस। ल ल ल रसी आज हालिदियो नि। ल ल मिलन भेट्नुपर्छ है दाजु, मिलन आउनु नि फेरि। ल राम्रो छ दाजु, राम्रो छ। साथी हो होइन, हामी ठ्याक्कै दाइहरूसँग फोटो खिच्यौँ होइन। दाइलाई थाहा नै छ होला, तपाईँ को भने चिनिहाल्नुहुन्छ होला हाम्रो दाइहरू, हाम्रो स्पेसल दाइहरू होइन। त्यो मान्छेहरू दाजु हो झौले दाइको नाम। अनि ठ्याक्कै हामी यस्तो रमाइलो गर्दैछौँ अहिले चाहिँ होइन, फोटो खिच्दै। अनि तल हामी अङ्कलहरू हराएपछि ए हामी ठ्याक्कै अङ्कललाई भेटिसक्यो, खोज्दा खोज्दा अङ्कललाई नि एक घन्टा लाग्यो हामीलाई खोज्दा, तपाईँलाई थाहा छ होला कति खोज्यो फेरि भाइ भन्दैन, एक घन्टा लाग्यो खोजेर भेटिसकेको छौँ होइन। यस्तो अङ्कललाई खोज्दाखेरि यहाँ जुनहरूसँग आएको रहेछ, जुनहरू।
Did you buy the ticket?
ठ्याक्क यस्तो रमाइलो भइरहेको छ, मान्छे थोरै भेला हुनुभएको छैन। अनि हामीले यो च्यानललाई सब्सक्राइब गर्नु लाइक कमेन्ट सेयर होइन। अनि यो उँधौलो उँभौलीमा राख्छौँ सोच्छ के भन्ने छ, बब्बै रमाइलो भयो। विशाल के अरे भन्दै रह्यो, हामी कहाँ आएको अरे? सासोसमा आएको। यस्तो बब्बा रमाइलो भयो कि होइन। रोटेपिनहरू चाहिँ हामी खेल्नु हुँदैन, मलाई डर लाग्छ, काउला खान्छ, म डरपोक छु भनेर। सरी, ठ्याक्कै ठ्याक्कै रास्तामा गएछ, सरी भन्नु पऱ्यो नि त। यहाँ रेल चलिरहेछ, सिलगढीको रेल जस्तो चलिरहेछ यहाँ चाहिँ होइन। हामी चाहिँ अब यहाँ निस्किँदै गरेको, अब बाहिर जाने हामी घरतिर होइन, अब जाने हो। त्यो ठ्याक्कै यहाँबाट बाहिर निस्किसकेको गेटदेखि हामी घर जानुको लागि हामीलाई ढिलो भइसकेको छ नि त। मिलन दाइहरू अघि गइसक्नु भएको छ हामीलाई छोडेर, हामी मात्रै छौँ। कस्तो राम्रो साथीहरू सब भेट भइसकेको छ होइन।
Yes guys, finally
हाम्रो भेट भइसकेको छौँ होइन, रमाइलो गर्दैछौँ अहिले चाहिँ। यस्तो छ, मौला चा सकिसकेको छ, तनाव त्यहाँ छ अरे।
तर गाइस म आज यस्तो रिस उठ्यो, एउटै केटी भेटिनँ। ठिकै छ, ठिकै छ, म राम्रै रहेछु।
अनि त नराम्रो हुँदैन यस्तो त, हामी जस्तै ह्यान्डसम हुँदा चार पाँचजना केटीहरू लाइन लाग्छ त तपाईँलाई, बुझ्यो? थाहा छैन हामी कतिजना मेरो पछि केटीहरू छ भनेर।
नभन्नु।
हो बढ्नु छ मेरो। खाँचो भन्यौ नि यो साइकल खाँचो भन्यौ नि। हाम्रो गाउँको बहिनीहरू दिदीहरू। ए म्युजिक हाल्नु कपिराइट लाग्छ सर, कपिराइट लाग्छ त्यही भएर म थोरै मात्रै हाल्छु।
दुधेमा खतरा ज्ञान फाइट पऱ्यो यहाँ अहिले भर्खर। तर मैले साउन्ड अफ गरेको होइन, पुरै मुख छरिरहेछ नि त, मुख छराछर भएर यहाँ झगडा परिरहेछ नि त, अनि त्यही भएर मुख अफ साउन्ड अफ गरेको मैले।
यहाँ ठ्याक्कै पुलिस मामाहरू आइसकेर मामाहरूले लिएर जाँदै हुन्छ। मामा घरमा गएर आज राख्ने रे आज रात। झिल्झिलेको मामाहरू आएर भान्जाहरूलाई, आफ्नो प्यारो भान्जाहरूलाई लिएर जाँदै हुन्छ। ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ, पुलिसको गाडीमा हालिसक्नु भएको छ। दुधेदेखि लिएर जान आँट्नु भएको छ। किन ठाडो बनाएको भने नि मैले लुकेर भिडियो बनाएको हो नि त, अनि त्यही भएर अनि भिडियो ठाडो भयो। टेर्साएर बनाउनु मैले अलिक डर डर लाग्यो नि त पुलिसको छेउमा भिडियो बनाउनुलाई, अनि त्यही भएर ठाडो बनाएको मैले भिडियो होइन। केटाहरू चाहिँ खोइ कहाँको केटाहरू खतरा ग्याङ फाइट पऱ्यो होइन। दुधेतिर के होला, दुधे कि कता कताको केटाहरू त्यो ठ्याक्कै मलाई थाहा भएन। अनि ठ्याक्क चिसोमा पुलिस थानामा सुत्ने भयो केटाहरू चिसो यस्तो जाडो महिनामा।
साथी हो, हामी ठ्याक्कै यहाँबाट निस्किँदै गरेको होइन।
घर जाँदैछु।
अहिले थाहा छ नि हामी घर जाँदैछौँ। तर अहिले किन घर नगएको भन्दाखेरि नि विश्वास भाइ थियो नि त मसँग, अनि तिनजना मात्रै बाइकमा हुन्थ्यो, चारजना हुँदैन भन्नुभयो नि त अङ्कलले। त्यही भएर हामी तिनजना लम्बाट पठाइदिएको। अङ्कल र अनि अङ्कलको छोरा अनि विश्वास भाइ थियो, विश्वास भाइलाई पठाइदिएको। अनि म चाहिँ अब ए भाइहरूलाई पठाइदिनु पऱ्यो नि त, अनि आफूलाई ठुलो भाइ चाहिँ जान सकिन्छ भनेर अनि म चाहिँ अब साथीहरूसँग हिँड्दै हिँड्दै जान आँटेको अब होइन। अनि यस्तै छ। अनि अघि झगडा पऱ्यो थाहा नै छ होला होइन, त्यही बब्बाल झगडा पऱ्यो। तर केटाहरूले मामा घर पुगिसकेको छन् अहिले झिलझिले थानामा पुगिरहेको छन् अघि झगडा गर्नेहरू। अनि यस्तै छ होइन। अनि यस्तै छ। रोटेपिन खेल्नु अरे आफ्नै पैसा तिरेर खेल्नु अरे, त पनि लाइनमा बसेर अरे। यस्तो पनि को खेल्छ म्यासलाई, म चाहिँ खेल्दिनँ है। अनि यस्तै छ, रमाइलो छ। रोटेपिनमा यस्तो लाइन बसिरहेको छ नि खेल्नलाई, रोटेपिन खेल्नलाई। अनि यस्तो यहाँ झिलिमिली रहेछ, हिलो हिलो रहेछ, झन्डै फसिनँ म चाहिँ। तर यस्तो उसलाई भयो नि, एउटा नै सोल्टिनी पट्याएन अरे, कसैलाई पट्याएन अहिले पनि कसैलाई पट्याएन। अनि यस्तै छ, हामी चाहिँ निस्किने गरेको अब बाटोमा थोरै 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 बनाउँदै बनाउँदै जान्छ।
पचाउनेले पचाउँछ, नपचाउनेले अरूलाई कोट्याएर साथै हुन्छ।
यो हामी सर जाँदैछौँ होइन।
पुरा होइन, अब चिसो लागिरहेछ, दिइरहेको छु होइन यहाँ।
केटी नै पटेन।
हो।
चित्त दुख्यो, भगवान् राम्रै बनाइदेऊ मलाई।
आम्मा। अनि केटी साथी एउटा कुरो भन्नु साथी, अनि एउटा केटीसँग बस्नुपर्छ नि त, हप्ता हप्तामा चेन्ज गरेपछि कहाँ पाइन्छ त? हामी जस्तो हुनुपर्छ, 8, 9, 10, 11, 12, 5 वर्ष भएछ एउटै केटीलाई।
एउटा कुरा साथी, एउटा
बात तो सही है।
कुरा होइन साथी, सुकेको फुल भए पनि, सुकेको फुल भए नि होइन, मनपर्छ क्या मान्छेलाई।
हो, तर मैले 5 वर्ष भयो एउटै केटीलाई मन पराएको र अहिलेसम्म पट्याएको छैन भने तिमीले मलाई महिना हप्ता हप्तामा चेन्ज गरिरहँदाखेरि पाउँछौ त होइन। हामी जस्तो single life is the best छ म्यान।
यहाँ देखा त म भन्दैछु, छोडेर गएपछि चिन्ने कोही सिङ्गल हुन्छ मुजी?
छोडेर गएपछि ऊ चाहिँ कहिले पनि मसँग मेरो साथमा थिएन पनि र अहिले पनि छैन पनि।
छोड्छ। तर चासोमा ढल झापाकोबाट लास्ट राम्रै, तर हामीलाई हेर्दैन रहेछ गाइस।
के गर्नु होइन, तर झगडा चाहिँ बब्बाल भएको होइन, झगडा चाहिँ बब्बाल भएको अरे। अनि यस्तै छ।
गर्नु तर के हो?
अन्त
केटी पट्दैन, चित्त दुख्यो।
तर मेरो 13 गते आइज नि केटी पट्याउनुपर्छ अब तिनीहरू ल।
मुनुलाई बोलाउनु भन्छु, साह्रो पुचुर पुचुर के साह्रो गरेको।
ओहो।
बल्ल बच्चाको।
अनि हामी सर जाँदैछौँ अब ठ्याक्क बाटोमा थोरै झिलझिलेसम्म सम्झान जान्छौँ, त्यहाँदेखि अनि हामी हिँड्दै हिँड्दै जान्छौँ तलतिर। हामीले ठ्याक्कै सम्झान चोक आइसक्यौँ होइन। त्यो सम्झान चोकमा सिटिसकेपछि अब यहाँ फर्किन आँटिसकेको छ। अनि हामी यस्तै छौँ, अब हिँड्दै हिँड्दै यहाँबाट जाने हो होइन। भोलि कलेज पनि जाने हो, फुल पढ्ने पनि हो भोलि पनि, भोलि चाहिँ फुल विषय पढ्ने पनि हो, कलेज पनि जाने। अब धेरै दिन भयो कलेज नगएको नि, तर भोलि फुल गएर पढिदिनु पर्ने अरे। के गर्नु, गाह्रो छ मलाई। अब हिँड्दै हिँड्दै जाने यहाँबाट यदि साथी घरमा गएर सुत्ने होइन, साथीको घरमा गएर भिडियो एन्ड गरिदिन्छु होइन। यस्तै छ जिन्दगी, गाह्रो छ मलाई। तर अङ्कलहरू अब भाइले गर्दाखेरि अङ्कलहरूसँग गइनँ म होइन। यस्तै हो।
हौ, खै बोलेको?
के भन्नु, ठ्याक्कै हाम्रो दाइहरूसँग भेट भयो होइन, रमाइलो भयो साथी दाइहरूसँग भेट भयो।
केटाहरूसँग
कहाँ हिँडेको त्यहाँ फेरि?
सी लगेर यार, आम्मामामा।
दाइहरूसँग भेट भयो है, सम्झन्सुको दाइहरूसँग, साथीहरूसँग पनि भेट भयो अहिले होइन, रेखान्थीको छोराहरूसँग। अनि यस्तै छ। अनि यस्तै हामीले हिँड्दै हिँड्दै जाँदैछौँ अहिले। सम्झान्छ धन्न साथीसँग पैसा रहेछ र आइयो।
होइन त हिँड्दै हिँड्दै कहाँ झुलीलाई आइपुगिन्थ्यो, सकिँदैन, पुगिँदैन।
हाम्रो घरमा गएर मम्मीले, तिम्रो मम्मीले मेसेज गर्नुपर्छ हौ।
ठ्याक्कै साथीहरू अब रातिको अनि हामी जाँदैछौँ होइन। अब साथी घर पुग्न आँटिसक्यौँ, साथी घर होइन। एउटा सम्झना चोकमा चाहिँ मामाहरू पनि हुन्थ्यो अरे, दुईजना मामाहरू भेट्यौँ हामीले होइन।
यस।
हाम्रो पुलिस मामाहरू बसिरहेको हुन्छ, झगडा पर्छ के हुन्छ भनेर। अनि त्यत्तिकै अनि हामी सर साथी घर गएर गएर यस्तै घरमा सुत्ने हो आज। त्यो साथी घर आइपुग्न आँटिसक्यौँ, आइपुग्यौँ होइन। अनि यस्तै छ, मेरो च्यानललाई सब्सक्राइब गर्न गर्ने, लाइक कमेन्ट सेयर होइन। पुरा भिडियो हेर्न thank you भन्न चाहन्छु। अनि मेरो भिडियो सेयर गरिदिनु होला अरूलाई पनि होइन। सक्नुहुन्छ हामी साथी घरमा आइपुगिसकेको छौँ होइन। अब यस्तो भयो के भयो बाटोमा तपाईँलाई थाहा नै छ होला। मेरो साथीले मेरो विश्वास भाइलाई पठाइदिएको घर होइन। अनि म चाहिँ अब तिनजना चारजना बाइकमा नअट्टिने भएर अनि तिनजनालाई पठाइदिएर म त्यति बस्ने साथीहरूको घरमा आएर साथीहरूसँग बस्ने भयो नि त। अनि यस्तै छ। अनि
यस्तै छ गाइस, तर घरमा मेरो सुड्डी बिच्किसक्यो होला।
अनि अब फोन गरेर भन्नुपर्छ।
राइनीहरूको रिस चाहिँ साह्रै कडा हुन्छ है केटा हो।
हो होइन,
लिम्बू बाउ भए पनि आमा राइनी छ, मार्छ।
हो फोन गरेपछि
त्यत्रो रिमिक्स बनियो, त्यो भएरै नराम्रो भयो।
यो गाह्रो छ हो। अनि खुट्टा दुखेर मर्ने बेला भयो, कस्तो भयो आज जस्तो दुखेर जिन्दगीमा कहिले पाएको थिइनँ होइन। अब त्यस्तै छ। अनि अर्को भिडियोमा भेटौँ भने, नेक्स्ट भिडियोमा भेटौँ भने अहिलेलाई चाहिँ बाई बाई गाइस।